Hey guys, back to another reaction. So खासमा चाहिँ मैले 10 बजे एउटा सेड्युल गरेको थिएँ होइन, it got blocked. अब ठिकै छ भनेर म यतातिर फेरि अर्को एउटा रियाक्ट गर्न आएको हो। मलाई थाहा थिएन ब्लक भयो भनेर, पछि हेरेपछि चाहिँ सेट ब्लक भइसकेको रहेछ अपलोड। बल्ल त्यो पनि डेटामा अपलोड गरेँ यार मैले, सेट त्यत्रो मिहिनेतले डेटामा अपलोड गरेपछि ब्लक रहेछ। Anyway, let's just get to this. अब अहिले चाहिँ सिकेश पाउन्डको नयाँ गीत आएको छ कल म जान मन्दिर भन्ने, produce by Young Hustler. So yeah, उसको ऊ पनि काइन्ड अफ लस्टै भयो। I think उसको लास्ट ट्र्याक मैले सुने वाज विथ न्यास्टो है। I think that कि त्यसपछि एउटा ट्र्याक सुनेको छु होला, I'm not sure, just confuse छु, बट ऊ पनि धेरै गायब भयो, अब यस्तै छ। Anyway, let's just check it out के कस्तो छ। म जान्न मन्दिर सिकेश pound.
I was down, feeling cold, but I never give it up. Gandhi stacks for my bills, आफै गरी खान्छु म। मलाई जे भने नि भन, fuck, फरक पर्दैन। जति छर्छ सबै क्याप, मेरो तैँले पाउँदैनस्। म जान्न मन्दिर भाग्य खोज्दै, खाँदिन अरूको भागमा खोज्दै, सम्हाली।
म जान्न मन्दिर भाग्य खोज्दै। या लाइक धेरैजना मन्दिर भने एउटा आस्था राख्नु र आस बोकेर जानु चाहिँ डिफ्रेन्ट थिङ जस्तो लाग्छ। म भगवान्लाई पुज्छु, म आस्था राख्छु भन्नु एउटा डिफ्रेन्ट कुरा हो, तर होइन मलाई भगवान्बाट केही पाइन्छ कि भनेर आश राखेर जानु चाहिँ डिफ्रेन्ट थिङ। धेरैजना चाहिँ I think एउटा आश राखेर जान्छन् एन्ड which is रङ जस्तो लाग्छ, एउटा सेल्फिसनेस जस्तो लाग्छ। हुन त सेल्फिस हुनु is okay, त्यही पनि।
म जान्न मन्दिर भाग्य खोज्दै, खाँदिन अरूको भागमा खोज्दै, सम्हालिराखेको छु जोस र क्रोधलाई, त खेल खेल्ने तरिका नसिका कोचलाई। बिगार्छस् लाइफ किन थालमा घोट्दै, घरमा नबस त सबको बोझ भई, सपना पुरा गर्न घर पर्छ छोड्ने, तेरो जिम्मेवारी तेरै हो पर्छ बोक्नै। गर्छौ
या, तेरो जिम्मेवारी तेरै हो पर्छ बोक्ने, but I would not say कि जे त्यो थाल घोट्नेवाला कुरा त यस राइट है, लाइक आफूलाई ड्रग्सबाट टाढै राख्नु त्यसले नै हो बेटर हुनु पार्ने भनेको, बट घर छोड्नै पर्छ भन्ने पनि छैन है। I don't know, like आफ्नो आफ्नो जिम्मेवारी बोक्नुको लागि it's about self realization. जब आफूले सेल्फ रियलाइज गर्छ, जुन ठाउँमा बसेर पनि आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्न सकिन्छ, चाहे घरमा तर घरबाट बाहिर जहाँ भए पनि होइन। त्यो चाहिँ what is I believe है।
को बोझ भई सपना पुरा गर्न घर पर्छ छोड्ने, तेरो जिम्मेवारी तेरै हो पर्छ बोक्नै। गर सङ्घर्ष नबस त इजी जोनमा, के सिप गर्न सिक नझुन्डी फोनमा, मुजी आफैसँग राख तेरो रन्डी रोना, गर काम पुरा त्यसपछि बाबु सोना सिडी हन।
I think योवाला राइम स्ट्रक्चर ठ्याक्क त्यो अब वर्ड त बोल्न मन लाग्दैन, बट त्यो ठ्याक्क रोना अलिकति ब्रेकमा गरे भए ठ्याक्कै मिल्थ्यो होला, because the rhyme structure was going अर्कै।
तेरै हो पर्छ बोक्नै।
बोक्ने
गर सङ्घर्ष नबस त इजी जोनमा, के सिप
इजी जोनमा भनेपछि उसले इजी पछि ब्रेक लिएको छ है।
गर्न सिक नझुन्डी फोनमा, मुजी आफैसँग राख तेरो रन्डी रोना,
मा त्यसमा डन्डी म भने भए मलाई बोल्न मन लाग्दैन, त्यसले मात्र हो। बट या अब यसपछिको लाइन पनि त्यस्तो नि,
गर काम पुरा त्यसपछि बाबु सोना सिडी
त्यसपछि बाबु सोना, सो समथिङ त्यसरी नै लगायो भए चाहिँ राइमिङ स्ट्रक्चर ठ्याक्क अगाडिको रियली नाइस हुन्थ्यो। डेलिभरीमा एकदम म्याटर गर्छ यो कुरा चाहिँ, आम लर्निङ त्यो पनि आफै पनि होइन।
100 बटार्दै हिँड्छु म रोडमा, चोक्टा खाइसकेर पौडिन्छु झोलमा, त लाटो बनाउँदै बस जिन्दगी गोलमाल, ध्यान दिएर हिँड गर विचार बोल्दा, तेरो बेसी बोल्ने थुत्तु
यहाँ फेरि गोलमालमा त्यो ग्याप थियो, फेरि बोल्दामा छैन क्या। सो त्यो एउटा कन्सिस्टेन्सी भन्ने यो राइमिङ त्यो चाहिन्छ।
लाटो बनाउँदै बस जिन्दगी गोलमाल, ध्यान दिएर हिँड गर विचार बोल्दा, तेरो बेसी बोल्ने थुत्तु गर अलि कम, किन बिट्टी हान्छस् देखाइ नक्कली गन, बरु आफैलाई रिह्याबमा भर्ना गर, काम सुरु भाग्यको भरमा नबस, त ब्रह्मा छस् के गरी खान्छस्, किन आइमाई जसरी मुजी कुरा काट्छस्, भात सरी गाँजा त कति खान्छस्, तेरो यही पारा भए छिटै माथि जान्छस्, भात सम्बन्ध बिछोड खुसीसँग छैन राम्रो सङ्गत, मेरो आफैसँग, मेरो मनलाई नि मायाको खाँचो पर्छ, तर माया पाउने ठाउँ जाने बाटो बन्द किन हो।
मेरो मनलाई नै मायाको खाँचो पर्छ, तर माया जाने बाटो बन्द, माया पाउने ठाउँको बाटो बन्द। या I think एकदमै यो वर्ल्डमा अहिले ऊ भइरहेको के भन्छ कमी भइरहेको इज मायाको एकदमै। लाइक माया छ नभएको होइन, बट माया स्वार्थवाला माया छ क्या, अनकन्डिसनल लभ भन्छ नि एउटा, जुनमा चाहिँ स्वार्थ केही पनि छैन। मलाई यो मान्छेसँग बस्नु छ या फिर यो जोसुकै होस्, मेरो साथी होस् या फिर होइन गर्लफ्रेन्ड बोयफ्रेन्डवाला रिलेसनसिप, बुढाबुढीवाला रिलेसनसिप अर फ्यामिलीवाला रिलेसनसिप हुन्छ नि, ए यसले मलाई यो दिइरहेको छ त्यसैले म योसँग बस्छु भन्न सट्टा I want to be with this person because I love them, त्यो वाला चाहिँ हुनुपर्छ क्या। त्यो वाला छैन अहिले, लेजिट छैन।
मेरो मनलाई नि मायाको खाँचो पर्छ, तर माया पाउने ठाउँ जाने बाटो बन्द। किन हो, किन हो, किन हो, किन हो, किन हो? मलाई खोइ किन हुँदैछ हिँड्न गाह्रो, छ मान्छे कस्तो यहाँ बुझ्न गाह्रो, हाँसी जिन्दगी जिउन अति गाह्रो, भोगेपछि मलाई सबै थाहा भयो, अझै थाहा छैन किन म यस्तो भएको, थाहा छैन जन्म यो किन पाएको, मेरो बुझाइमा सङ्घर्ष चोरी जस्तो, खासमा रहेछ भिरालो पाएको। त खो जीवन चलाउन असल स्त्री, जति पढाउँछस् ज्ञान त्यति हुन्छ वृद्धि, आफै हिँड्न सिक समाज गर्छ मिसलिड, लाइफ अति टफ छ जिउन रिस्की, हेर दुनियाँ खोली त्यो दोषी चस्मा, बस्छु म टाढा पोथीबाट, काम गर्न सिकाउँछु तँलाई आज, तर त भन्छस् गर्छु म भोलिबाट। यो पहिचान सबैको बोलीमा छ, मुखबाट निस्किन्छ परिचय, गाह्रो छ आज मान्छे चिन्न, म त्यही कारण कसैको वास्ता गर्दिनँ, वास्ता गर्दिनँ, वास्ता गर्दिनँ,
नाइस।
वास्ता गर्दिनँ।
लाइन्सहरू रियली नाइस छ, तर मलाई राइमिङ स्ट्रक्चर कति ठाउँमा अलिकति हुन्छ नि, कुनै सिलेबल्स नै तलमाथि भएको, कुनै चाहिँ ठ्याक्क अब त्यो डेलिभरीमा अघि कुरा आएको छ त्यो वाला राइम स्ट्रक्चर चाहिँ अलिकति भएन। बट the way उसले भन्नु खोजेको कुराहरू, उसले कोट गर्न खोजेको कुराहरू they were really nice होइन। अग्री गर्ने नगर्ने that's on अस, तर yeah they were nice, सोच्ने बनाउने काइन्ड अफ लाइन्सहरू थियो। सो या ओभरअलमा enjoyed it. If I have to rate it, I will give it a 3.5 out of 5. त्योभन्दा I will see guys again on the reaction. Till then, take care, bye.